शिक्षा तथा स्वास्थ्य समितिले देशभर चलिरहेका सरकारी प्रतिष्ठानको छानबिन गर्ने भएको छ। सरकारी लगानीमा चलिरहेका प्रतिष्ठानले सोचे जस्तो काम नगरेको समितिको ठहर छ। विशेष गरी धेरै समस्या उत्पन्न भएपछि सरकारी पैसाबाट चलेका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको छानबिन गरिने भएको छ। कर्मचारीको मनोमानी, संरचना निर्माणको ठेक्का प्रतिष्ठानकै कुलपतिबाट एकतर्फी रद्द गरिएको तथ्य सांसद योगेश भट्टराईले पेश गर्नुभएको थियो। राप्ती र जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विशेष गरी समस्या देखिएको छ।
कर्मचारीहरूको भर्ना प्रक्रियामा पुराना कर्मचारीहरूको खारेजी गर्ने, नयाँ कर्मचारी भर्ना गर्दा कुनै नीति नियममा नबस्ने, अब लोकसेवाले गर्नुपर्ने कुरा पनि लोकसेवासँग मतलब नगरिकन आफू खुसी नोटिसहरू चाहिँ प्रकाशित गर्ने, अनि भ्याकेन्सी एनाउन्समेन्ट गर्दा कुन तहको कर्मचारी कति सङ्ख्यामा चाहिने भन्ने कुरा चाहिँ काहीँ पनि उल्लेख नगरिकन कर्मचारीहरूको भ्याकेन्सी खोलेको छ।
प्रतिष्ठानलाई अस्पताल हस्तान्तरण गरिसकेपछि राप्ती अस्पतालमा स्वास्थ्य परीक्षणको लागि आउने गरेका बिरामीहरूले ठूलो रकम बुझाउनु परेको गुनासो गरेका छन्। यति मात्र होइन, त्यहाँ आएका बिरामीलाई तुलसीपुर अस्पताल रिफर गर्ने गरेको जनगुनासो आएपछि राप्ती प्रतिष्ठानको छानबिन गर्न उपसमिति गठन गरिएको छ।
हामीले बुझेका छौँ, त्यहाँको सबै समस्याहरू अध्ययन गर्ने, त्यो अध्ययन गरिसकेपछि समस्याको समाधान कसरी गर्न सकिन्छ त्यो सुझावसहितको प्रतिवेदन यहाँ आउने।
प्रतिष्ठानले सरकारबाट प्राप्त गर्ने सेवा सुविधा पनि लिएको र जनतालाई सेवा पनि उपलब्ध नगराएकाले समितिले सत्य तथ्य छानबिन गर्न 5 सदस्य सहितको उपसमिति गठन गरेको छ। खगराज अधिकारीको संयोजकत्वमा गठन भएको उपसमितिले 15 दिनभित्र सुझाव सहितको प्रतिवेदन समितिमा पेश गर्ने भएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।